शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। नमस्कार सम्पूर्ण गुरुजी, सम्पूर्ण साधु सन्त, शङ्कराचार्य सबलाई चरणमा शरण गर्न चाहन्छु। त्यसै गरी जति पनि मित्रहरू हुनुहुन्छ, कलाकार, पत्रकार सबैलाई नमस्कार प्रणाम छ। आज हाम्रो मञ्चद्वारा यो नेपाल सरकारले गरिरहेका, नेपाल नेताहरूले गरिरहेका, नेपालमा सर्वोच्च न्यायालयको प्रति टिप्पणी, विश्वबाट टिप्पणी, सर्वोच्च न्यायालयपट्टि टिप्पणी, नेपालका नेतापट्टि टिप्पणी, नेपालको यो रोजगारको युवाको यो टिप्पणी, रविको भनाइअनुसार देशबाट विदेशबाट फर्काएर ल्याइन्छ, देशमा रोजगार दिइन्छ भनेर रवि लामिछानेको एउटा आह्वान थियो। र यी सबैलाई लिएर हजुरहरूको अगाडि आउँदैछु। टेक्निकली सुझावहरू छ भने दिनुहोला र यसको तपाईँहरूले यो टेक्निकली मुद्दाहरूलाई ध्यान दिनुहोस् अरू के हुँदैछ त्यसको प्रति नजर राख्नुहोस्। नम्बर 1, विश्वबाट रेकर्ड भयो नेपालका नेताहरू भ्रष्टाचारी नम्बर 1 मा खाता खोलिदिए। खाता खुल्यो। अब खालि हाम्रो मञ्चले होइन, खालि हामीहरूको तर्फबाट होइन, अरू खालि विष्णुप्रसाद बरालले होइन, सर्वोच्च पुरा सारा विश्वका रिकर्ड, विश्वबाट रेकर्ड भइसक्यो नेपालका नेता भ्रष्टाचार नम्बर 1 मा रेकर्ड तोडे आए नम्बर 1 मा। त्यो न्युज भाइरल भइरहेको छ, सबै दुनियाँले विश्वले हेरिरहेको छ। त्यसै गरी जसरी नेताप्रति टिप्पणी भयो, त्यसरी नै सर्वोच्च न्यायालयलाई यो भ्रष्टाचारको केन्द्र बनाइदिए, केन्द्र भनेर टिप्पणी भएको छ। कति ठुलो दुर्भाग्य, एउटा सर्वोच्च न्यायालय जहाँ जनताले न्याय पाउँछन् भनेर एउटा स्वतन्त्र बढी प्रभावमा काम गर्ने एउटा निकाय आज भ्रष्टाचारको केन्द्रमा घोषित भयो विश्वबाट। अनि कति ठुलो एउटा दुर्भाग्य, यसलाई पनि जनताले सोच्ने समय आयो। अब यिनी न्यायाधीशहरूले पनि सोच्ने समय आयो, आफै देशको धज्जी उडाइदिए। के को न्यायालय, के को सर्वोच्च न्यायालय, के को जिल्ला न्यायालय, के को उच्च न्यायालय, कोही न्यायालय छैन नेपालमा जो आज यो टिप्पणी आएको छ, यसको यो भ्रष्टाचारको केन्द्र हो भनेर यो टिप्पणी भइसकेको छ। त्यसमा हामीले भन्नुपर्ने छैन, यो रेकर्डले भनेको छ, डाटाले भनेको छ, अरू पुरा विश्वमा टिभीमा चलेको छ, च्यानलमा चलेको छ, चारैतिर बाहिर चलिराखेको छ। त्यसै गरी आज जब रवि लामिछाने राजनीतिमा होमिनु भन्दाखेरि अगाडि 1500 युवा देश विदेश जान्थे भने आज रवि लामिछाने जहिलेबाट राजनीतिमा आएपछि 2500 जान थाले। भनेपछि रवि लामिछानेको के थियो आह्वान? विश्वका युवा यहाँ बोलाउँछु, सबैलाई रोजगार दिन्छु, सबैलाई जुत्ता नलागेका आमाहरूलाई जुत्ता किनिदिन्छु, अरू जसले लाउन नपाएका फाटेका खुट्टाहरूलाई मैले राम्रो बनाइदिन्छु भन्ने त्यो आह्वान रवि लामिछानेको थियो। आज त्यही भएर रवि लामिछानेको निगरानीमा रवि लामिछानेको अगाडि 1500 जाने ठाउँमा 2500 गए। रवि लामिछानेले सोच्ने समय आएको छ। खालि बोलेर हावादारीमा हुँदैन। रवि लामिछानेज्यूलाई म भन्न चाहन्छु, त्यसै बोलेर जनता झुक्काएर सत्तामा आएर केही हुने होइन। त्यहाँमाथि भएन आर्मी घटाउँ, आर्मी घटाउने, सबै देशमै आर्मी हटाउने, पुलिस हटाउने, सबै हटाउने। रवि लामिछानेले देशै त दिए भयो, उसको पछाडि लाग्ने कोही हुँदैन। सर्वोच्च न्यायालयको त कुरै नगरौँ, न्यायालय त छँदै छैन नेपालमा। किन विश्वबाट आह्वान भयो भ्रष्टाचारको केन्द्र, केन्द्र भनिसके, भ्रष्टाचारको केन्द्र बनाइसके भने न्यायालयको त कुरा सकियो, त्यहाँबाट भएन नेताको पनि कुरा सकियो। नम्बर 1 भ्रष्टाचारीमा नेपाल रेकर्ड भयो विश्वबाट। अनि त्यसै गरी रवि लामिछानेको त्यो पनि विश्वबाट रेकर्ड भइसक्यो। किन म सबै युवालाई यहाँ रोजगार दिन्छु, फाटेका खुट्टा पटाटा फाटेका खुट्टा लाएर बिना चप्पलका यहाँ खाली खुट्टा आउनुहोस्, तपाईँहरूलाई म न्याय दिन्छु भन्ने मान्छेले आज उसकै अगाडि 1500को जग्गामा 2500 बनाइदिए। रवि लामिछानेजी, तपाईँले पनि सोच्नुहोस्, लाज गर्नुहोस्, बोलेर हुन्न हावादारी, टेक्निकल बोल्नुहोस्। तपाईँ आउनुहोस्, टेक्निकल बात गरौँ, टेक्निकल चर्चा गरौँ, तपाईँसँग आउनुहोस्। तपाईँलाई थाहा छ अर्थ के हो? तपाईँलाई थाहा छ टेक्निकल फिजिबिलिटी के हो देशको लागि? तपाईँलाई थाहा छ युवा इम्प्लोइमेन्ट जेनेरेसन के हो? तपाईँलाई थाहा छ देशमा कसरी तरक्की हुन्छ? तपाईँलाई थाहा छ उद्योग जगत के हो? केही थाहा छैन। खालि हावादारीमा म खुट्टा फाटे, कपडा फाटे, म लगाइदिन्छु, म यो खुट्टा फाटे चप्पल किनिदिन्छु, यो किनिदिन्छु, सबै युवा म देशमा बोलाउँछु, मलाई भोट दिनुहोस्। हुँदैन। तपाईँले त जो छ त्यो पनि सक्नुहुन्छ, जो युवा बचेका छन् ती पनि जान्छन् अब तपाईँको निगरानीमा। रवि लामिछानेज्यू सोच्नुहोस्, तपाईँले जो गर्नुभएको छ अति अत्याचार गरिसक्नुभयो तपाईँले यति छिटो सानो समयमा। माओवादीले गर्यो, देश खत्तम, नष्ट, धर्म नष्ट, युवा नष्ट, देश नष्ट, अस्तित्व नष्ट, राष्ट्रियता नष्ट माओवादीले पार्यो, कङ्ग्रेसले पार्यो, एमाले पार्यो। त्यहाँमाथि तपाईँ एक सुपर सेट भएर निक्लिनु भयो, तपाईँले झन् अर्को बर्बाद पार्नु। अब जो बचेको छ त्यो पनि सक्क पार्न तपाईँ आइपुग्नु भयो। भनेपछि सबैको नेपालमा भ्रष्टाचार नम्बर 1 राजनीति, त्यहाँ मात्रै भएन, सर्व न्यायालयले त भनिदियो भ्रष्टाचारको केन्द्र, त्यहाँबाट भएन उच्च अधिकारीलाई भनिदियो भ्रष्टाचार। भनेपछि तपाईँहरूले जवाब दिनुहोस्, अन्तर्राष्ट्रिय जगतमा के हुँदैछ? तपाईँहरूले सोच्नुहुन्छ नेपाल हामीले दबाउँछौँ, नेपाल दबाएर हुँदैन, विश्व दबाउन सक्नुपर्छ अनि बल्ल हुन्छ। तपाईँले विश्व दबाउन सक्नुहुन्छ, तपाईँहरू बाहिर गएर बोल्न सक्नुहुन्छ, तपाईँहरू छ टेक्निकल, छ नलेज, छ पोलिसी, छ केही केही छैन। त्यसै हावादारीमा सिधा सादा जनता केही गर्न नसकेर घर त्यहाँ थन्किएर बसेका उनलाई गएर झुक्काएर भोट मागेर अनि अगाडि एक दिनमा 2500 युवा बाहिर गएर लाइन लागेको छ। यो कसले जवाब दिने? को जवाबदेही हुन्छ? सबै प्रतिनिधि जवाबदेही हुन्छन्। जति पनि प्रतिनिधि चुनिएर आएका छन् ती प्रतिनिधिको जवाबदेही हो। यसरी हुन्न। अनि आज भएन, जसले काम गर्छु भनेर एउटा बालेन आएको थियो, त्यसको पछि सबै लाएर केस हाले। भनेपछि नेपाल रहन दिन्छन्? नेपाल रहन्न, नेपाल 3 पार्टमा भागिन्छ। राष्ट्रिय सहमति जब तक बन्दैन अब नेपाल रहँदैन। यो हिसाबमा नेपाल गइरहेको छ। नेपालको अवस्था धेरै उ भइरहेको छ। त्यहाँ मात्रै भएन, दलितको कोटा, दलित भने यो भने हामीले यसो गर्छौँ उसो गर्छौँ भने दलितको कोटामा शेरबहादुर देउवाले कङ्ग्रेस पार्टीले के गर्यो, आफ्नो स्वास्नीलाई कोटामा, दलित कोटामा सांसद बनायो। सबैले दलित कोटामा सांसद बनाएका छन् पार्टीका शीर्ष नेताले। यसको जवाब को दिने? कोही कोटाको जरुरत छैन। अब सबै सामान्य बनाउन पर्यो, कोही बाहुन छैन, कोही छेत्री छैन, सबै एक हो। मैले एउटा हामीहरूको मञ्चले एउटा भिडियो जारी गरेको थियो। पहिला जमानामा सब एकै थिए, एकै गौतर थियो, यतै थियो, एकै खाले सब एकै थिए। यो काम गर्ने उनीहरूले कामी बनायो, जुत्ता पालिस गर्ने एउटाले सार्की बनायो, अनि एउटाले कपडा सिलायो दबाई बनाइदियो सियोले। त्यही भएर त्यस्तो रिस उठ्यो त्यति बेला त्यो जमानामा। त्यो भएको हुनाले यो जाति छुट्टिएको, कोही जाति छैन होला, सबै एकै हुन् अरू हिन्दू सबै एकै हुन्। त्यही भएर यो दलितको कोटा सब खत्तम गरौँ, अरू यी जति जति दलितको कोटामा चुनिएर सांसद बन्छ तिनलाई बहिष्कार गरौँ र तिनलाई बाहिर निकालौँ, तिनलाई कारवाही गरौँ। अरे दलितको कोटामा कसरी आरजु राणाले संसद पाउने? शेरबहादुर देउवालाई प्रश्न छ यो, विश्वका जनता हेरिरहेका छन्। अरे दलित कोटा भनेका छन्, यो भनेका छन्, एसटी भनेका छन्, एससी भनेका छन्, अनि उनको कोटामा आफै बसेका छन्। कति ठुलो दुर्भाग्य जनताप्रति। अनि जनता हेरिराखेका छन्, ठुलो ठुलो बिचरा केही गर्न सक्दैनन्, केही बोले दमन गरिहाल्छन्। यो हालले देश चल्दैन। अनि त्यहाँमाथि भएन, अब यसको पनि टिप्पणी आउनेवाला छ अन्तर्राष्ट्रिय जगतबाट। भ्रष्टाचारको त नम्बर 1 रिकर्ड तोडे ल्याए, नम्बर 1 भए भ्रष्टाचारमा नेताहरू। सर्वोच्च न्यायालय भ्रष्टाचारको केन्द्र बन्यो, अनि शीर्ष अधिकारी भ्रष्टाचारी मात्रै भनेको छ है शीर्ष अधिकारीलाई। त्यो भिडियो त्यहाँ चलिराखेको छ, भाइरल भइराखेको छ। त्यो भ्रष्टाचारी गरेका छन् भन्यो। यो अन्तर्राष्ट्रिय जगतबाट जारी भयो, किन उहाँ त जारी हुन दिन्नन्। अब सबै कुरा अन्तर्राष्ट्रियबाट हुन्छ भने अब सबै अन्तर्राष्ट्रियबाट हुन्छ, किन देशबाट त हुनेवाला होइन, न यिनीहरूले गर्नेवाला हुन्। अनि त्यहाँमाथि भएन आएर दुईवटा हावादारी कुरा गरे, टेक्निकल कुरा गर्दैनन्, कसरी देशमा अर्थ ल्याउने कुरा गर्दैनन्, स्रोत कहाँबाट आउँछ कुरा गर्दैनन्, कसरी सिमानाको सुरक्षा गर्ने त्यसको कुरा गर्दैनन्, कसरी भन्सार कटौती गर्ने र जनतालाई राहत दिने त्यसको कुरा गर्दैनन्, कसरी युवा प्रचलित गर्ने र विदेश जानबाट रोक्ने त्यो कुरा गर्दैनन्। पहिला 1500 जान्थ्यो भने अहिले 2500 जान्छ। रवि लामिछाने कहाँ गए? रवि लामिछानेजी त हुनुहुन्थ्यो नि त्यति बेला, म त सब युवा बोलाउँछु भनेको। कोही खालि हावादारी अरू हावामा उडेर देश चल्दैन। प्र्याक्टिकलमा उत्र्नुपर्छ, प्र्याक्टिकलमा काम गर्नुपर्छ, वास्तविक फिल्डमा आउनुपर्छ, मैदानमा उत्रिनुपर्छ, मैदानमा काम गर्न सक्नुपर्छ, नलेज हुनुपर्छ र देश विदेशबाट मान्यता पनि पाउनुपर्छ। त्यो व्यक्तिले देश विदेशबाट मान्यता छैन कसैको, त्यसै म हुँ भनेर हुँदैन। देश विदेशबाट पनि थाहा हुनुपर्छ कि यो मान्छे कतिसम्म गर्न सक्छ, अनि त्यसलाई देश विदेशबाट पनि त्यसको मान्यता आउँछ।
जब तक कसैले जान्दै जान्दैनन्, भोलि आएकाबाट म यसो गर्छु भनेर हावादारी गरिदियो, आयो, उसलाई कसले चिन्ने, कसले जान्ने, अनि के छ नलेज टेक्निकल, त्यो थाहै छैन। हावादारीमा बात गरेर अनि राजनीतिमा आयो। त्यही भएर दलित कोटा पनि खारिज गर्न आग्रह गर्दछु। यो अब जबसम्म नेपालमा हिन्दू राष्ट्र हुँदैन तबसम्म शान्ति हुँदैन। किन हुँदैन? किन पैसा लिएर धर्म परिवर्तन गरेका छन्। त्यो जबरजस्तीको भएको परिवर्तन, धर्म खुसीले भएको होइन, जबरजस्ती भएको गराएका हुन्, जबरजस्ती गराएका हुन्। धन और बल, बल पनि प्रयोग गरेका छन्, धन पनि प्रयोग गरेका छन्, प्रतिनिधि पनि प्रयोग गरेका छन् इसाईहरूले। अनि त्यहाँ धर्म परिवर्तन गराएका छन्। अनि त्यहाँ हाम्रा सिधा सादा जनताहरू गएका छन्। किन प्रतिनिधि भनेका त आफै लुट्न ठिकै छ, आफै खान ठिकै छ, आफ्ना परिवार पाल्न ठिकै छ, आफ्ना छोराछोरी पाल्न ठिकै छ, आफ्ना खानदान पाल्न ठिकै छ। अनि जनताले के पाउने? केही पाउँदैन। त्यही भएर यो अवस्था आज देशमा भइरहेको छ। तपाईँहरूले मनन गर्नुहोला, चिन्तन गर्नुहोला, छलफल गर्नुहोला र सोच्नुहोला। एक दिनमा 2500 युवा बाहिर गएका छन्। अब देश रहँदैन, 3 हिस्सामा देश बाँटिन्छ, 3 हिस्सामा बाँटिन्छ। अब राष्ट्र सम्पत्ति हुने होला होइन, 3 हिस्सामा देश टुक्रिन्छ अनि सकिन्छ, अनि त्यहाँबाट रह्यो खत्तम। यो हाल हाम्रो नेताहरूले गर्दैछ। हस्, नमस्कार।